सबैलाई नमस्कार। म प्रिया दीक्षित, वार्ड नम्बर 30 को कमिसनर र आज हामी यहाँ बहिनी सुनीता सुब्बालाई सबैजना कमिसनर्सहरूले बधाई दिन आएको छौँ। र हिजो मात्र हाम्रो बीजेपीको नारी मोर्चाहरूले पनि आउनुभयो र केही कारणवश हामी कमिसनरहरूले हिजो भ्यायौँ र उहाँहरूसँगै आउने थियौँ, तर हामीले भ्यायौँ न। र मेरो वार्डको बहिनीले यत्रो ठुलो प्राप्त गरेर केहीमा ठुलो यत्रो के अरे रनिङमा यत्रो ठुलो पदकहरू लिएर जापानबाट आउनु भएकोले गर्दा म आज यहाँ हामी सबैजनाले उहाँलाई बधाई दिन आएका छौँ। र यहाँ सुनीता बहिनी, सुनीता सुब्बा यहाँनिर वार्ड नम्बर 30 को बासिन्दा हुन् र उहाँले पहिला पनि फ्रान्समा 2025 मा इन्डियालाई रिप्रेजेन्ट गरेर 24 अक्टोबरमा नेसनल अवार्ड जित्नु भएको थियो। र यसपालि उनी जापानलाई इन्डियालाई रिप्रेजेन्ट गरेर टिम इन्डियाबाट 23-24 मेमा अल्ट्रा रन, जो चाहिँ 224 किलोमिटरको थियो र 24 आवर्स उहाँले कन्टिन्यू रन गरेर उहाँ स्वयंले रजत पदक हासिल गर्नु सफल भएकी छिन्। र उहाँ त्यस लगायत पनि फेरि उहाँको टिमले, इन्डियाको टिमले कांस्य पदक लिएर आउनुमा सफल भएकोमा हामी एकदमै गर्वित छौँ। हामी दार्जिलिङको वासी, हामी दार्जिलिङको नारी र जति पनि दार्जिलिङको बासिन्दाहरू हुनुहुन्छ उहाँमाथि गर्व गर्नुपर्छ। कारण यत्रो इन्डियाबाट हाम्रो सानो ठाउँ दार्जिलिङबाट उहाँले रिप्रेजेन्ट गरेर, इन्डियालाई रिप्रेजेन्ट गरेर देशको नाम एकदमै राम्रोसँगले गौरव, देशको नाम एकदमै गौरवशाली हामीलाई बनाइदिनु भएको छ। र यसको लागि हामी जति पनि छौँ उहाँलाई मुरी मुरी बधाई र धन्यवाद पनि दिन्छौँ। उहाँले आफ्नै कोसिस, कसैले उहाँलाई हेल्प गर्नुभएको छैन त हामीले त देखिरहन्छौँ, मैले भेटिरहन्छु, उहाँ आफ्नै कोसिसले कुदिरहेको हुन्छन् र आफ्नै कोसिसले उहाँ यहाँसम्म आउनु भएको छ। र प्रत्येक जति पनि हुनुहुन्छ स्पोर्ट्समा यहाँ दार्जिलिङबाट, अब इन्डियाबाट त उहाँलाई रिप्रेजेन्ट नै गर्नुहुन्छ, सपोर्टै गर्दैछ। अब उहाँले अब फ्युचरमा पनि धेरै धेरै यस्तो उसमा रनमा भाग लिनुहुन्छ। र पनि हाम्रो दार्जिलिङमा जति पनि स्पोर्ट्समा हुनुहुन्छ ठुला ठुला व्यक्तिहरूले उहाँले यस्तो प्रतिभालाई चाहिँ एकदमै याद गरिदिनुपर्छ। उहाँको कतिवटा जस्तै हाम्रो यहाँनिर ट्रेनिङको लागि केही फेसिलिटी छैन र राम्रोसँगले उहाँले ट्रेनिङ पाउनुभयो भने त उहाँ त झन् गोल्ड मेडल लिएर आउनुमा पनि सक्षम हुन्छ। किनभने उहाँ आफ्नै कोसिसले रजत पदक ल्याउनु भनेको त अब यो त एकदमै ठुलो बात हो। र म सबैलाई एकदमै यहाँबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जो चाहिँ औदामा बस्नु भएकोहरू हुनुहुन्छ, हाम्रो दार्जिलिङको प्रतिभालाई यसै नगुमाउँ र जति पनि हुनुहुन्छ सबैले उहाँलाई हेल्प गरेर अझ राम्रो, अझ योभन्दा एकदमै राम्रो भएर आफ्नो यो रनलाई अझ राम्रो राम्रो बनाउनुमा सहायता गरौँ होला। हुन्छ, धन्यवाद।